घोप्ट्याएर झारेको छ, अनि बाँकी वारेर उठाएको छ। फेरि ओहो, खेल त गजब रमाइलो पो भइरहेको छ त। खेलाडीलाई किता चाहिएको छ, हामीले किता दिएको छैन।
छैन, तपाईँको चाहिँ अब जस मैले दुई तिनवटा स्टकमा ट्राई गर्दाखेरि अब 500 किता आफूले ट्याक्क राख्यो भने 500.1मा ल्याएर चाहिँ तगारो लगाउँछ अर्कोले, त्यस्तो त्यस्तो टाइपमा भएर।
खेल हुन्छ नि, किता कसरी लुट्ने भन्ने कुरो त तपाईँले जान्नु भएको छ नि।
नै
तपाईँले त्यो तरिका अप्नाउनु पर्दैन, कसैले दिँदैछ भने खान पर्दैन।
दिने होइन कि लिनेमा पनि त्यो लिने क्रममा पनि त्यो देखिया छ।
दिँदा फेरि लिन जान्न पर्यो क्या,
त्यो सही कुरा हो।
दिँदा फेरि लिन जान्नु पर्यो, कसरी दिएछ र कसरी मैले लिने त्यो कुरामा डिपेन्ड गर्छ क्या। इट्स एकदम राम्रो समय हो है। अब होला कति त, म त के भन्ने मान्छे हो भने केपी बालले गएर ताप्लेजुङमा के काटेको त्यो जुन डेट हो त्यो डेटसम्म नेपालमा नेप्सेले के काट्ने पोइन्टसम्म 3232 पुग्न सक्छ, पुर्याउन सक्छन्। नपुर्याए भने यदि 3232 पुगेन भने मार्केट 4200 आगामी बुलमा पुग्दैन। यो पनि ठोक्कै गरिदिन्छु, 4200 नि पुग्दैन। ल अनि के को बुल भनेर हामीले कुर्ने नि। धेरै स्क्रिप्टहरूमा बुल सिद्धिसकेको छ, धेरै। अनि आधारिक बिन्दु के हो त? स्मार्ट मनी कहाँ कहाँ फँसेको छ भन्ने कुरा देख्नु भएको छैन? उनीहरू त्यत्तिकै फन्डलाई फ्रिज गरेर राख्छन्। एउटा भाइब्स त देखाउनु पर्यो नि। 3232 नपुग्ला, अघिल्लोचोटिको 3048को हाराहारीमा त पुर्याउँछन्, पुग्छ, पुग्छ। किन पुग्छ? अपलोडिङ पनि गर्नु छ क्या यिनलाई, पैसा सेयर किनेर थुपार्नका लागि मात्रै त्यो उडी उडी चुप्पा खाएर चाहिँ तपाईँको चाहिँ 700को स्क्रिप्ट त्यसै पुगे होइन। त्यो कुरा जस्टिफाई गर्नुहोस् क्या। धेरै आत्तिएको एउटा गुड न्युज हुँदा फेरि कसरी चाहिँ खेली देखिँदै गर्दाखेरि छ भन्ने कुरा हामीले एनालाइसिस गर्नु पर्दैन। यो के आउँदैन। तपाईँको पहेँलो टिका म हटाइदिन्छु आइतबार, ढुकाउनुहोस् राजन सर। ल यति कुरा फिनिस फिनिस फिनिस। तपाईँले फिनिस भन्दैमा, एउटा पात्रले फिनिस भन्दैमा बजार फिनिस हुनेवाला छैन। बजार एकचोटि स्विङ आउँछ। अब पनि मोनिटर गर्न सक्नुहुन्न भने तर काठमाडौँ पोखराको रेल चाहिँ छुट्छ। कुरा यति हो, सोच्नुहोस्। छन् बजारमा स्क्रिप्ट छन्, राम्रै ठाउँमा छन्, राम्रै लेभलमा छन्, छन्, भेरिफाई गर्नुहोस्, अपर्च्युनिटी एन्ड इन्भेन्सन गर्नुहोस् क्या, इन्भेन्सन गर्नुहोस् क्या। यहाँ गफ लडाएर केही हुनेवाला केही नि गर्दैन। म डिबेट गर्न तयार छु। कसैले थ्रीको थ्री भनेको छ, कसैले थ्रीको फ्री भनेको छ, कसैले फोरको एबिसी भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले फाइभको फाइभ पुग्यो किन ओर्लेर यहाँ आइसक्यो भनेको छ। अनेक पात्रका अनेक विचारहरूतिर जाने होइन। आफ्नो स्क्रिप्टले एक हप्तालाई अलिकति ब्याक टेस्ट गर्नुहोस् त, म कहाँ छु, कहाँ थिएँ, कहाँबाट कहाँ आइपुगेँ, कति पर्सेन्ट डिक्रिज भएको छ।
इन्क्रिज हुन सक्ने मार्केटमा चाहिँ छ कि छैन, त्यसमा चाहिँ अकुमुलेसनमा कसरी डिस्ट्रिब्युसन भएको छ, यति कुरा त पत्ता लगाउन सकिन्छ यार। यति कुरा पत्ता लगाउन सक्ने भएपछि रातो सिटमा गएर बसेको छु, पुरा हल खाली छ, किन बस्छ रातको सिटमा आफै विचार गर्नुहोस्। बेला आएको हो, यति मात्रै बोलिदिन्छु, योभन्दा म केही जान्दिनँ। कुनै साथीहरूको केही जिज्ञासा भए I'm ready to address about it. नझुक्किनु होला।
उल गुरु पिठो त 1080मा गएर कतिसम्म कुर्ने कि के गर्ने?
के कुरा
सर्वोत्तम 1080मा गएर किनेको छु, अब कुर्ने कि बेच्ने गुरु?
तपाईँलाई के लाग्छ?
म त अहिलेसम्म कुरेको छु, अब के गर्ने, बेच्नु कि?
अहिलेसम्म कुर्नु भएको छ, अब कुर्नुहोस्, किन आत्तिनु भयो? मार मार या मार।
अब केही छ जान्छ कि जान भनेर भने गुरु।
कसैको ठेक्का कसैले लिएको छैन, मलाई पनि केही थाहा छैन, तर मलाई एउटा विश्वास के छ, चलेको छैन, पालो यसकै हो। ल यति भनिदिएँ। किनभने लोजिक किनभने भनेर माग्नुहुन्छ भने अस्ति सन्धि सम्झौता पनि भएको छ, कन्स्ट्रक्सन लेभलको र म्यानुफ्याक्चर लेभलको एउटा सम्झौता भएको छ। एउटा पोजिटिभ पोइन्ट त्यो। अघि भर्खरै एउटा साथीले के भन्नुभएको थियो भने, ए दसैँ अगाडि पानी परेको थाहा पाइरस् भनेर यहीँ भन्नुभयो। त्यसको उत्तर अब दिन्छु। पानी परेको छ भने क्षति कति भएको छ? सुन लगाएर टाल्ने हो कि नुन लगाएर बाँध बाँध्ने हो? चाहिन्छ त त्यही होला। त्यसका दिन आउँदैछन् हजुर, टेन्सन नलिनुहोस्, त्यसका दिन आउँदैछन्। कसरी खाएका छन्, कुन लेभलमा खाएका छन्, उनीहरूको इन्टेन्सन के, त्यसको सप्लाई कति, टोटल त्यो होल्डिङ कसरी गइरहेछ, सबै अब्जर्भ भइरहेछ।
सुन लगाएर त्यहाँ।
Don't worry, तपाईँ मर्कामा पर्नुहुन्न, त्यति चाहिँ भन्न सक्छु। के टाल्छन् अब त्यो त्यसपछि देख्नुहुन्छ बजार। अहिले मैले नाम नलिकन भने कतिमा बेच्न पाइन्छ त्यो मलाई थाहा छैन, तर जति भयङ्कर पीडा दिएको भए पनि तपाईँले सहनु भएछ। तपाईँको धैर्यताको लागि मसँग शब्दै छैन के, धैर्यताको लागि भनेर त के भन्नु। भन्नुहोस्, आवाज आइरहेको छ सर।
म त 1500मा गएर बेच्ने हो गुरु, त्यही भएर 1500सम्म कुर्ने हो।
कतिमा बेच्ने हो त्यो तपाईँको कुरा हो क्या, पब्लिकमा सुनाउनै परेन।
हजुर, म 1080मा किने हो, 1500सम्म बस्ने हो। अब भएन भने त्यो छोडिदिने हो त्यत्तिकै। अब साथीहरूले भन्नुभएको छ, ए गर्छु भन्नुभएको छ, स्टक बढ्छ भन्नुभएको छ, त्यो बढेन भने त त्यत्तिकै छोडिदिने हो, के गर्नु गुरु?
सौदाको छोरो हो र त्यो
हजुर, त्यही त भने फाइदा त खानु पऱ्यो नि त, अलिअलि भए पनि खानु परेन।
चलाउँछ नि त के त अब ल जम्मा चाहिँ 60,000 किता होइन, के अरे 60 लाख किता, 60,000 भन्न आयो, सरी है, कहिलेकाहीँ टङ स्लिप हुन्छ।
म एउटा प्रश्न सोध्न खोजिरहेको।
यहाँ 8 लाख, 8 लाख, 9 लाख, 10 लाख, 15 लाख किता चाहिँ बुम हुन्छ, 60 लाख किता केही पनि होइन।
हेलो, नमस्ते।
ढुक्क भएर भन्नुहोस्, पोर्टफोलियोमा भरेर राख्नुहोस्।
नमस्ते हजुर, म एउटा क्वेसन सोधौँ कि भनेको।
हजुर राख्नुहोस्, हजुर राख्नु न,
यो गुह्येश्वरी उसको चाहिँ के अरे गोरक्षाको हाइड्रो पावरको यो प्रमोटर सेयर खुलेको हो र के थाहा छ कसैलाई?
त्यो थाहा भएन सर, त्यो एकचोटि वेबसाइटमा गएर हेर्नु न,
गोरक्षा हाइड्रो पावर भन्ने कि प्रमोटर सेयर होइन, गोरक्षा हाइड्रो पावर जस आइपिओ मात्रै लिस्ट उसमा चाहिँ लिस्टेड भएको छैन क्या हो, के कसो के बुझ्न सक्नुहुन्छ कसैले?
बलेफी होला, त्यो कुरा थाहा भएन सर, तपाईँले भनेको पनि बुझिएन है, अलिक क्लियर पनि छैन तपाईँको।
अरू कोही जानेको? गोरक्षा भन्ने के गोरक्षा हाइड्रो पावर
ए त्यो छैन, लिस्टिङै छैन, नेप्सेमै लिस्टिङ नभएको कम्पनी अब कहाँ त खोजेर ल्याउँ हजुर।
लिस्ट होइन, अहिले प्रमोटर सेयर खुलेको त्यसो भनेर सोधेको कि मैले, कसैलाई थाहा भए भनिदिनु भनेर।
ए त्यो थाहा भएन मलाई चाहिँ थाहा भएन है, मलाई चाहिँ थाहा भएन है, स्पेसली अरूलाई थाहा भएको भए।
कसैलाई थाहा छ?
अनि तपाईँलाई त्यो कसैले इन्फर्मेसन दिएको भए त उहाँसँगै इन्फर्मेसन लिनु न,
कसैलाई केही होइन, मैले सोधेको
तपाईँले त थाहा पाउनु भएको रहेछ नि त।
सोधेको कसैलाई थाहा छैन, सोधेको साथीले पैसा हाल्नु भनिरहेको त सोधेको।
गोरक्षे भन्ने वेबसाइट त यस्तो हो सर, गोरक्षे भन्ने वेब भेटियो होइन।
ल ल ल ल
अब बाँकी डिटेल चाहिँ मेरो त्यहाँ कन्ट्याक्ट अस भन्ने छ, त्यहाँ इमेल सिमेल पठाउनु मिल्दो रहेछ।
हजुर हजुर।
यहाँ नम्बर त देखिएन होइन,
हजुर। अँ।
नम्बर देखिएन यहाँ। ए नम्बर पनि रहेछ होला सर, गौशालामा रहेछ, गौशालामा रहेछ।
म्यासेज पनि ए त्यो।
गौशालामा तपाईँको यहाँ नम्बर छ 014482945। अब त्यहाँ बुझ्नु न एकचोटि, गोरक्षा हाइड्रो पावर भनेर वेबसाइट चाहिँ रहेछ है सर।
ए, भनेपछि अरूलाई चाहिँ त्यो थाहा भएन है त्यो के हो भनेर।
थाहा भएन सर।
त्यो प्रमोटर सेयर खोलेछ भन्दै थियो, अनि अझै लास्ट डेट हो भनेको थियो कि, अनि सोधेको के कसो भनेर।
अफिस पनि गौशालामा रहेछ, त्यसको वेबसाइट छ सर।
तातो आलु के हो मलाई सोध्नु रे नेपोलीजीले भन्नुभयो है। रामरी शर्माजी, तपाईँले लेखेको कुरा एकदमै राइट कुरा हो है। हो, यस्तो इन्फर्मेसन चाहियो क्या, किनभने कुनै पनि कुरा क्लियर इन्फर्मेसन चाहियो क्या।
अनि त्यो सर, मैले यो एनएफएस 1900मा किनेको, के गर्नु पर्यो?
हजुर,
स्क्रिप्टको त नसोध्नु सर, यहाँ स्क्रिप्टको थाहा हुँदैन सर कसैलाई पनि, त्यो आफ्नै हिसाबले ट्रेड गर्ने हो।
होइन, म बाहिर बाहिर विदेशमा छु होइन।
एनएफएस तपाईँले 1900 के आधारमा किन्नुभयो त्यही आधारमा हिसाब गर्नु पऱ्यो सर तपाईँले।
होइन, स्टप लस गर्दा कस्तो होला अहिले भन्नु खोजेको।
त्यो तपाईँले त्यो 1900मा किन्दाखेरि नै सोध्न पर्ने, मैले यतिमा स्टप लस गर्छु भनेर। अहिले आएर सोधेर अब तपाईँको त झन्डै झन्डै चाहिँ अब तपाईँको कति पर्सेन्ट कति पर्सेन्ट के, अब त्यो के भन्ने, अब त्यस्तो यस्तो पोइन्टमा आएर स्टप लस होइन। अब के डुब्ने नै हो कि फर्किन्छ भने कमाउने नै हो।
ए, स्टप लस
स्टप लस गरी बिन्दु नै
नगर्दा हुन्छ?
म दिन्छु जवाफ।
छोडिसक्यो।
उहाँलाई म त्यो चाहिँ अग्रवाल दाईलाई सोध्नु होला, उहाँले प्योर जवाफ दिनुहुन्छ, उहाँले चलाएको स्टक हो।
हजुर।
1900को डब्लुएससी त मसँग पनि छ है त।
यसो त यो 5-7 महिना कुर्नु न, 5-7 महिना कुर्नु, जे हुन्छ त्यही गरौँ त्यो बेला।
होइन,
1900को डब्लुएससी मसित पनि छ है ल। ल आरबी सर।
अग्रवालसँग सोध्नुभन्दा नि यसो साथीभाइहरूसँग यसो के गरौँ, स्टप लस गर्दा ठिक होला कि राख्दा ठिक होला भनेर सोध्नु, अनि अथवा
होइन सर, म त भन्छु होल्ड नै गर्नु सर। अब म पनि 1900को डब्लुएससी हो,
पैसा खाँचो छैन भने होल्ड गर्नु न।
होल्ड त गर्न सकिन्छ, नगर्ने होइन होइन।
अब
मेरो पनि 1900कै छ सर।
खाँचो छैन भने 5-7 महिना होल्ड गर्नु। अलिकति एक दुई
ऋण लिएको।
ठिक सर,
सय बढ्यो भने नि त, एक दुई सय बढ्यो भने नि त अलिकति थपियो नि त, त्यही हो कुरो।
अँ अँ, त्यही सोध्नु खोजेको खास, के होल्ड गरौँ कि?
अब त्यो तपाईँले मेरो हिसाबमा चाहिँ त्यो 2000 2500 हुन्छ भनेर बस्दाखेरि चाहिँ हुनसक्छ।
हजुर।
अब यसो मौका हेरेर चाहिँ घाटा कम गरेर बेच्ने कोसिस गर्नु पऱ्यो, त्यही हो।
त्यही त होइन।
त्यही हो सर। अब 1900 त पुग्दैन होइन, नपुग्नु पुग्ला नपुग्ला त्यो भोलिको कुराहरू, तर चाहिँ घाटा चाहिँ अलिक कम गरेर 1200 1500 पुग्दा बेच्ने प्लानिङ मैले पनि गरिरहेको छु।
हजुर
मेरो पनि 1900कै हो होइन, म पनि त्यस्तै अप्ठ्यारोमा परेको छु।
हजुर हजुर।
मैले यहाँ भनिरहेको हुन्छु सरहरूलाई थाहा छ, मेरो पनि 1900मा छ। अन्त तपाईँको जेएफसिएल पनि अब के नाम लिनु भन्छ, त्यस मेरो पनि त्यो 1200को छ। अब अहिले 800मा पुगिसक्यो, त्यसलाई जेएफएलले जितिसक्यो। म पनि त्यस्तै सबैतिर अप्ठ्यारो परिरहेको छु म पनि।
अँ, त्यही पऱ्यो भनेको। अनि त्यो सुरक्षामा पनि उ प्रमोटर खोलेर रहेछ।
होइन, मैले पनि त्यो दिन कुरेको छु।
अनि त्यही।
अब जसरी नि भोलिका दिनमा बजार चल्दा ब्याङ्किङ सेक्टर र तपाईँको लो क्याप कम्पनीहरू चल्ने नै हुन् होइन। यो चलेनन् भने बजार माथि जाँदैन मेरो विचारमा है। मेरो विचारमा चाहिँ, अब अरू सरहरूको विज्ञहरूको विचारमा फरक होला। लो क्याप र ब्याङ्किङ सेक्टर चलेन भने चाहिँ भोलिका दिनमा बजार माथि जाँदैन, जति नै जसले जे भने पनि। मेरो विचारले यही चल्यो भने भोलिका दिनमा बजार माथि जानु भनेकै लो क्याप र ब्याङ्किङ सेक्टर चल्यो भने चाहिँ माथि जान्छ है।
उम्,
माथि जाँदाखेरि त्यतिखेर चाहिँ हामी पनि अलिकति नजिक नजिक पुगिन्छ कि हाम्रो कम्पनीमा भन्ने कुरा मैले मेरो अलिकति राखेको छु कि मनमा, मेरो कुरा चाहिँ त्यो हो है।
अनि यो चाहिँ कस्तो छ यो पनि एउटा यो पनि सोध्न मिल्छ होला होइन, सोध्न त पाइन्छ होला नि।
सोध्नु न, सोध्नु मिल्ने भए छ नि।
सोध्नुहोस् सर, सोध्नु।
सिआइटी त राख्दा ठिकै हुन्छ होला है? सिआइटी के सुन्नुभयो?
सुनियो सर, सिआइटी भन्नुभएको थियो, सुनियो सुनियो।
हेलो। सिआइटी त ठिकै छ होला नि है?
मोहन सरले नै एन्सर दिनु।
म सर अलिकति सिआइटीको बारेमा होइन, त्यही भएर मैले के छ, ओके।
21 22 सिआइटी।
ए श्याम सर, तपाईँकोबाट लास्टै नोइज आयो यार, माइकबाट क्वार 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 आयो।
राम्रो छ भन्छ होइन, लिने नलिने भन्दा नि राम्रो छ भनिदिनुहोस् भइहाल्यो।
हो श्याम सर तपाईँकोबाट।
मलाई। आरबी सर, अब लिने नलिने भनेर भन्दा नि राम्रो छ नराम्रो, राम्रो छ ठिकै छ भन्दा केही फरक पर्दैन होला नि है?
पर्दैन पर्दैन। अब राख्ने नि पाँच पाँच, अब यो घटिरहेको बेला यो अहिलेलाई सबै 5-7 महिना यसो विचार गर्ने क्या। अब असार साउन भदौतिर यसो त्यो बेलामा के के रेट आउँछ यसो हेर्ने, त्यो बेलामा के गर्न मन लाग्छ त्यो गर्ने। अब अहिलेलाई यसो अब 5-7 महिना 7-8 महिनाको लागि लगानी भयो भनेर सम्झिने। अब अहिलेलाई सके अब यसो घटेर फर्किँदै गर्दाखेरि अलिअलि किन्ने, नसकेदेखि अब 5-7 महिना 8 महिनालाई राख्ने।
तर त्यो सुगर प्रेसरको होइन आरबी सर, सुगर प्रेसरको औषधि चाहिँ खाँदै गर्नु, मुटु यसो बलियो बनाउने औषधि पनि चलाउनु डाक्टरको सल्लाह लिएर।
अब अहिले त्यो सबै स्क्रिप्टलाई त्यो त परिहाल्यो नि, त्यो त खानु पर्यो, त्यो त खानु पर्यो। हेर्नु अब त्यो स्टक घट्यो भनेर आफ्नो रोगको औषधि नखाएर त भएन नि।
त्यही त, त्यो खाएर होल्ड गर्नु, नभए फेरि होइन बिचमा केही दुर्घटना होला।
अनि कसै कसैले चाहिँ मानसिक रोगको औषधि पनि खाँदै गर्नुहोस् है, त्यो औषधि पनि चाहिन्छ।
यसको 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 पीडा चाहिँ राजन सरलाई लास्टै थाहा छ जस्तो लाग्यो। राजन सर पनि पहिला औषधि खाएरै बसे जस्तो लाग्यो।
त्यो खाँदै गर्नुपर्छ, नभए फेरि त्यो बिचमा अकस्मात सुन्नु न, अकस्मात केही भइदिन सक्छ, भइदिएला फेरि।
कसै कसैले फेरि मानसिक रोगको औषधि पनि खाँदै गर्नुपर्छ है, हेर्नुहोस् यो
यसो अब त्यसमा चाहिँ त्यो अघि एउटा चिज थियो, त्यो के के नाम लिँदै हुनुहुन्थ्यो।
समय त्यस्तै हो।
मलाई त त्यस्तोमा के लाग्छ भन्दा तपाईँहरूले तलै आएर स्टप लस गर्नुभयो भने त्यो फेरि कुनै दिन लाजा काजा पनि उठ्छ, चलाउँछन्।
हाम्रो राजन गुरुलाई अलिक बोल्न दिउँ त।
किन भन्दा त्यो खेलो मेलो भनेर त्यसलाई निरन्तरता दिन्छन् होइन। तपाईँहरूले बोकिराख्नु भयो भने त्यो फेरि उही हो, औषधि खाँदै बस्ने हो। गर्नुहुन्छ कि अब ट्याप दिनुभयो, दिएपछि बढ्छ, दिनु भएन यत्रो पनि चल्दैन, के गर्ने त्यस्तो अवस्थामा?
हाम्रो रमिताजीको नि त 2200को छ, उहाँ चुप लाएर बसिरहनु भएको छ त्यत्रो त्यत्रा कान ठाडा बनाएर टेन्सनै नलिकन।
कमल दाईले कहिले कहिले कसैले बढिदिन्छ भनेर कान ठाडो बनाएर बस्यो क्या हो।
2200को।
कसैले बढायो?
2200को।
त कसैले बढाइदिँदैन, मेरो त कसैले बढाइदिँदैन, आफ्नो बलबुताले खाने हो। कोही आउँदैन मेरो बढाउन।
आफै आफै प्लेयर बन्ने हो अब कान ठाडो बनाएर।
आफै कान ठाडो बनाएर बस्ने हो, अरूको सुन्ने।
अघि नै सरले नाम लिएको हाइड्रो त 25.4 मेगावाटको रहेछ है, सुपर आँखु खोला हाइड्रो पावर प्रोजेक्ट भनेर।
लाटी खोला हाइड्रो पावरको आइपी पनि खुल्या हो।
लाटी खोला गयो थाहा भएन।
हो, आइपिओ खोल्यो अरे, खोलो बग्न छोड्यो अरे। आइपिओ खुल्दैछ अरे रमिताजी, खोलो चाहिँ बग्न छोड्यो अरे, किन हो?
त्यसको पनि फोन आएको थियो कि गुरु, म नयाँ लाटी खोला भन्ने पनि राम्रो छ।
अनि कति कति मेगावाटको, 2-4 मेगावाट हो भने त साथीहरूले सुसु गरेर नि घट्टो चलाइदिन्छन् नि।
यो आँखु खोला भन्ने कस्तो हाइड्रो पावर हो सरहरू, यसो भनिदिनु पऱ्यो।
त्यसको संस्थापक चाहिँ हाम्रो राजुजी हो है रमिताजी।
खोला हाइड्रो पावर भन्ने यो एनआरएनहरूले
राजुजी हाम्रो को मास्टर साहब राजुजी हो।
प्रमोट गरेको होइन, एनआरएनहरूले प्रमोट गरेको, कोरियनहरूले हाले,
हाम्रो मास्टर साहब राजुजी हो भने त एक्लैले घट्टा चलाइदिनुहुन्छ है।
हो।
कोरियनहरूले पैसा हाले होइन अरे भन्ने सुनेको थिएँ। यसको अफिस चाहिँ कहाँनिर छ कुनै?
सरहरू, यहाँ लाटी खोला भन्दै गर्दाखेरि म चाहिँ अब यहाँ रमाइलो गर्नुभएकोले यहाँहरूले म चाहिँ साँचो कुरो भन्दैछु। यहाँ हाम्रो जिल्लामा सानो हाइड्रो तपाईँको अब भन्न पनि अप्ठ्यारो खोलाको नाम छ सर, हेर्नु त्यो खोला हुँदै पानी बग्छ हेर्नुहोस्। त्यसको नाम छ तपाईँको भालु खोला सर, हेर्नुहोस्। त्यहाँ चाहिँ हाइड्रो बन्दैछ है सर, सत्य कुरो।
त भालु खोला त धेरैवटा गाउँमा धेरैवटा हुन्छन् त्यो।
अनि धेरै ठाउँ गाउँमा धेरैवटा थरी चाहिँ तपाईँलाई लाज चाहिँ किन लाग्यो अनि भालु खोला भन्नलाई?
कति लाज मान्ने कुन्नी
हाम्रो गाउँमा पनि छ त्यस्तो एउटा भालु
उता
बेहोरा नभए
खोला।
स्याङ्जा हो कि गुल्मीमा त भालु पाहाडै छ है।
बेहोरा नभए मान्छे लाज मान्ने।
सर, अनि यहाँ अस्ति आएर यहाँ ल्याक्स दाइले लाजै मर्दो पारेर गए भए कोही चेलीबेटी हुनुहुन्छ भने हामीले जिस्कायो भने बुझ्लान् कि भन्ने डर नि सर।
त्यही त भने।
सरकारले
होइन, ठाउँको
होइन, ल्याक्स दाइले
सरकारले राष्ट्रिय
नाम
त पिसा फेरि एउटा
जङ्गल
भनेको हो, ठाउँको
घट्टा चलाउनुहुन्छ
भण्डार गर्दैन
नाम भनेको।
अनि।
अनि ठुलाई त्यो पैसा तिरेछ नि त ब्रोकरको।
सर।
आरबी दाई, यो बुटोल पावरको आँधी खोला हाइड्रो पावर रहेछ त प्लान्ट भनेर 5.1 मेगावाटको।
त्यो चाहिँ उसको निजी आइपिओ पनि लेखाइन होला, त्यही भएर थाहा भएन। आइपिओ नआए थाहा हुन्न क्या।
ए, मैले अर्को कुरा सोध्नु लागेको थिएँ, यस्तै यहाँ कति हल्ला चलाइएछ त, यो हाइड्रो पावर 30 वर्ष पछाडि सरकारलाई बुझाउनु पर्छ भनेर होइन?
बिएस बिएस म्यासेज हेर्नु न उसमा बिएस म्यासेज हेर्नु उसमा कल बक्समा हेर्नु त हजुरको।
होइन,
के भन्नुभयो सर? को सर बोल्नुभयो?
मेरो क्वेसन पुरा गर्छु है।
अँ, भन्नु न भन्नु भन्नु न भन्नु 30 वर्ष।
हाम्रो मोहन सर बोलेको।
बिएस म्यासेज हेर्नु न एकचोटि।
ए, के अरे, जस्तै छ नि त, यो 30 वर्ष पछाडि सरकारलाई हस्तान्तरण गर्नुपर्छ भन्ने छन् यो हाइड्रो पावर। जस्तै हाइड्रो पावरले 30 वर्षको पिरियडमा कमाएर कुनै भवन किन्यो या कुनै अरू केही चिज किन्यो भने पछाडि त्यो त सरकारलाई बुझाउनु पर्दैन, मात्रै खोला बुझाउनु त हो नि।
होइन, त्यो प्रोजेक्ट मात्रै हो।
त्यो प्रोजेक्ट मात्रै हो, उसले मान्यो कि घर बनायो
उसले अब उसले अर्को नयाँ प्रोजेक्ट बनायो होला, उसको ब्याङ्क खातामा पैसा होला, उसले अन्त चाहिँ ठुलो चाहिँ भवन जस्तै अपिले जस्तो भवन बनायो होला, जग्गा कहीँ प्लटिङ गरे होला, त्यो त उसको त्यो प्रोजेक्ट मात्रै बुझाउने हो, अरू परेन।
के।
अरू त उसको सम्पत्ति उसको रहिहाल्यो नि।
यस्तो छ आरबी सर, यो कन्स्ट्रक्सन पिरियडको कतिपय हाइड्रो पावरको 5 वर्ष दिएको हुन्छ।
अँ अँ।
अनि बिजुली बिक्री गरेर टोटल बिजुली बलेदेखि चाहिँ त्यसको 30 वर्षलाई भनौँ न।
अँ, 5 वर्ष त लागिहाल्छ बनाउन, होइन त?
कन्स्ट्रक्सन टाइमको लागि 5 वर्ष दिएको हुन्छ।
चार वर्ष।
अब कोहीले तिनै वर्षमा सक्यो भने त्यसपछि 30 वर्षको लागि।
2 वर्ष फाइदा भयो त्यसलाई, 2 वर्ष फाइदा भयो भनौँ न।
हेलो सरहरू।
यो आरबी यो आरबी सरले चाहिँ आरएफपिएलमा राम्रो कमायो जस्तो लाग्यो है मलाई चाहिँ।
एउटा कुरा सोध्न पर्ने थियो सर।
आरएफपिएलमा कहाँ कमाउनु? आरएफपिएलमा आफ्नो चाहिँ बढ्दै बढेन, बढ्दै बढेन, एक दिन बढे जस्तो भयो। अब यो अलिअलि सेल गरेर आफूले सेल गरेर त्यहाँपछिबाट कति माथिको कति माथिको।
त्यो आरबी सरले बेला बेला यसो कुरा गर्नुहुन्थ्यो अनि राम्रै बढेछ, यसो हेरेको त राम्रै बढाएर रहेछ, राम्रै कमाउनु भयो होला जस्तो लागेको थियो।
आर आर आरएफएलको दस किता, 10 किता त मैले पनि हजार माथि बेचेँ आरबी दाइ, 3 वर्ष लगाएर, लगभग लगभग 3 वर्ष लगाएर।
तपाईँको आइपिओ।
सन्देश सर चाहिँ खेलाडी नै हो है मान्छे चाहिँ भयो नि।
आइपिओ आइपिओ भाइकोमा थियो त्यो टिएमएस पनि बनाएको थिएन अस्ति, हेरेको त प्राइस हजार माथि गएको रहेछ नि। भाइलाई टिएमएस बनाएर अनि बेचिदिएको।
त्यो अनि त्यो सिक्लेस मैले त्यो के अरे 960मा किनेको हेर्नुहोस् होइन, अनि 600तिर बेचेको फेरि बढ्यो आज त राम्रोसँग बढेछ यहाँ तनाव भएर आउँ यस्तो तालले हुन्छ नि पैसा त नकमाउने नि भयो त।
अँ मिठो दिनुभयो अँ।
साथीहरूलाई
होइन त्यो
पैसो
रत्न पार्क
मन्जिल सर होला,
होइन साथी, रुपियाँ कमाउनतिर
टोपी लाउनु पनि पर्ने रहेछ।
मिठो मिठो कमाएको मान्छे मन्जिल सर
फोकस गरौँ। पैसो
होइन, साथीहरूलाई प्रचार गर्न रत्न पार्क चाहिँदैन, यहीँ क्लब हाउस भए पुग्दो रहेछ।
होला।
प्रचार होइन, म डुबेको गुनासो पोखेको गुनासो हो।
पैसो कमाएर हेर्नुहोस् हामी धनी हुनुपर्छ। पैसा हामी धनी हुनुपर्छ सरहरू, पैसो कमाएर धनी हुँदैन, रुपियाँ कमाउनु पर्छ। हेर्नुहोस्, रुपियाँ रुपियाँ कमाएर चाहिँ धनी हुनुपर्छ। त्यही भएर चाहिँ अब भोलिलाई चाहिँ धनी हुनलाई आज सुत्नुपर्छ।
यो इलिट
अब म चाहिँ सुत्न थालेँ हेर्नुहोस् है।
त्यो चाहिँ हो कि गौतम सर, त्यो Idiot way पनि सिकिएन हेर्नुहोस् होइन, त्यसले पनि काम गरेन लास्टमा अब टुप्पामा किन्ने फेदामा बेच्ने।
Good night. होइन, उहाँहरू त्यो इलिट वेब भन्ने चिजै त्यस्तै त्यस्तै रहेछ क्या। उहाँहरूले पनि सिक्दै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ, सिकिसकेपछि हामीले सिकाउनुहुन्छ।
खै यार यो के के वेब भन्छन् के भन्छन्।
हाम्रो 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 हेन्जो हाम्रो हेन्जो भाइ कस्तै ह्यान्डसम हुनुहुन्थ्यो, इलिट वेब सिक्न थालेपछि भ्यागुता भन्नुभयो। हेर्नुहोस् नपत्याए डिपी हेर्नुहोस्। पहिला चाहिँ एकदमै ह्यान्डसम हुनुहुन्थ्यो होइन।
त्यो चाहिँ हो।
अनि यो इलिट वेब सिक्न थालेपछि चाहिँ उहाँको डिपी चेन्ज भएर चाहिँ हेर्नुहोस् तपाईँको भ्यागुता जस्तो हुनुभएको छ। त्यो बुझ्नै नसकेर अलमल परेर त्यस्तो भएको रे है। मलाई हाम्रो हेन्जो भाइले नै भनेर थाहा भएको, त्यही भएर मैले चाहिँ सिक्ने आँटै गरिनँ। यो सिक्नलाई चाहिँ धेरै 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 मिहिनेत चाहिन्छ अरे। अब त्यति मिहिनेत गरिनँ हेर्नुहोस्, त्यति मिहिनेत त्यता गर्ने मिहिनेतले चाहिँ फेरि मैले महाराजातिर गरेर पैसा कमाउँथेँ। अलि अल्छी परियो, मिहिनेत गर्न सक्दिनँ।
टिकटक आइडी खोल्नु पऱ्यो गौतम सर, टिकटक आइडी खोल्ने त्यहाँ ट्याप ट्याप गर्न लगाएपछि चाहिँ राम्रै पैसा कमिन्छ अरे।
त्यही भएर उम्, त्यही भएर हो।
यो बेरिसको बेलामा पनि त्यो पनि गर्नु पर्ला मनिष सर। अब यो बुल सकेर बेरिस लागे पछाडि त्यो पनि गर्नुपर्छ है, केही न केही त आम्दानीको स्रोत त पाउनु पर्यो।
मैले भविष्य त्यसमा देखेको छु होइन अहिले आएर चाहिँ।
अनि दाजुले ढोकाले च्याप्ने भन्थे, टिकटकतिर लागे, ढोका ढोका के गरे त अनि?
ढोका त अहिले बन्द बन्द।
पहिला यता च्यापिरहेको थियो, अब टिकटकतिर च्यापिराखेन अब।
यहाँ एनएफएस जस्तो कम्पनीलाई 2600 पुऱ्याउने मान्छेले आफ्नै ढोका कहाँ उचाल्लान्, कहाँ पुऱ्याउलान् ल भन्नुहोस् त। पुरा।
कति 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 किता निकाल्यो, कति किता मात्रै दिने हुन् अनि कुरै नगर्नु न।
अनि यो लामकाने लामकाने
किता पाउनु पर्यो।
किता पर्ने मान्छेको त भाग्य टल्क्यो कि।
अनि यो लाम्काने मान्छे चाहिँ कहाँबाट लिएर आउनुभयो फेरि?
10 किता पर्ने मान्छेको भाग्य त टल्क्यो। अब निधारमा चाहिँ नि छाप छप्पा लाग्यो त।
पुष्पराज।
फेरि कसैले नबेचेर त्यो के जाति ऐलको जस्तो हुने हो कि दाजु? बढ्नलाई पनि कसैले त बेच्नु पर्यो। अनि के जाति ऐलको छ नि दाजु।
एनएलओ एनएलओ जस्तो।
जस्तो भयो भने अँ।
अँ।
आफ्नै किता दिएर पनि बढाउँछन् नि अरूलाई।
जिन्दगी जिन्दगी नबढ्ने हो कि दाजु, के हो?
यो जिन्दगीमा एनएलओ भन्ने कहिले टिएमएसमा टाइप गरेर हेरिएन हेर्नुहोस् होइन।
यो सेयर बजारमा गाह्रो छ कि। ए दुई महिना पछि लागेर पनि नपाएर छोडिदिएको मैले हेर्ने।
जिन्दगीमा यसको पछि लाग्यो हेर्नुहोस्, किनकि आशै छैन। यो नहुने भन्छन् साथीहरू, नहुने होला भनेर। आँखु खोला किनेर बसिया छ, अब हेरौँ के हुन्छ।
होइन, आँखु खोला, बरु आँखु खोला भालु खोला आउनु लागेको छ, भालु खोलाले नि धनी बनाउँछ है।
सरहरू एउटा नजाने थाहा नपाएको कुरा सोध्न पाइ कि नपाई?
सोध्नु सर, सोध्नु।
लाज चाहिँ मान्नु हुँदैन, लाज नमानी सोध्नुहोस्।
ए ल, के अरे यो
जवाब चाहिँ गौतम सरले दिनुहुन्छ।
यसो यो फ्लोर सिट हेर्दाखेरि के भेटियो भने कुनै एउटा कम्पनीको चाहिँ फर इक्जाम्पल 100 किता मात्रै त्यो दिनमा एक दिनमा कारोबार भएको भने एक दिन चाहिँ कस्तो देखियो भने लगभग लगभग 300 किता जस्तो कारोबार भयो होइन। अनि त्यसपछि चाहिँ त्यो 300 किता चाहिँ त्यो दिनको लोएस्ट प्राइसमा चाहिँ एउटै ब्रोकरले एउटै ब्रोकरमाबाट चाहिँ किनबेच भएको चाहिँ पाइयो कि। यसलाई कसरी एनालाइसिस गर्ने सर? यसो बुझेको सरले भनिदिनु न, यो नबुझेरै सोधेँ है।
त्यसलाई म्याचिङ होला नि सर, 300 किताबमा त के म्याचिङ होला, त्यही पनि अब म्याचिङ नै भन्नु पर्ला नि त्यसलाई त, एउटै ब्रोकरले किन्दै एउटै ब्रोकरले बेच्दै।
होइन होइन, तिन सय त मैले एक्जाम्पल भने हो।
अब यसको एन्सरै हुँदैन के मान्छेसँग, यसको एन्सरै छैन। आज पनि एसजेएलआइसीमा पनि आज एउटा ब्रोकरबाट बेचेको छ, अर्को ब्रोकरले किनेको छ, त्यसले त्यति मात्रै किता बेचेको छ, अनि त्यति नै किता चाहिँ त्यो अर्को ब्रोकरले फेरि कि मात्रै त्यति नै मात्रै किता किन्यो के।
बिएनटी उहाँ सरले भनेको बिएनटी होला।
होइन होइन, मैले भन्न खोजेको कुरा चाहिँ सपोज त्यो ह्युज क्वान्टिटीमा छ होइन, मैले एक्जाम्पलको लागि जति दिनदिनै कारोबार हुन्छ त्यसको 3 गुणा बढी चाहिँ एकैचोटि झ्याप्पै उठायो कि, अनि त्यो फ्लोर सिट हेर्दै जाँदाखेरि झ्याप्पै उठाएको देखियो। तर चाहिँ पछि चाहिँ यसो हेरेको त कसले बेचेर कसले किन्यो त नि यत्रो भन्यो भन्दाखेरि त एउटै ब्रोकर छ क्या त्यहाँ चाहिँ, एउटै ब्रोकरले फर इक्जाम्पल ए ब्रोकरले ए ब्रोकरलाई नै बेचेको छ कि, अनि प्राइस भुत्ताएको छैन, त्यो दिनको लो प्राइसमा चाहिँ त्यसरी किनेको छ। त्यो कुनै अब डिल भएर उनीहरूले त्यसरी गरे हो कि कुनै अब पार्टी पार्टी बिचमा चाहिँ ल म यतिमा दिन्छु भनेर त्यही एउटै ब्रोकरभित्र एउटै दुई थरी पार्टीले किनबेच गरे हो कि अब कस्तो हो, यसलाई कसरी एनालाइसिस गर्न सकिन्छ भनेर सोधेको मात्र।
त्यो ब्रोकरको मान्छे नै तपाईँ हो क्या हो?
त्यस्तो भए त आफै थाहा हुन्थ्यो नि, किन सोध्थेँ र?
अनि किता सानो, तपाईँले इक्जाम्पलको लागि सानो किताब भन्नुभयो होला, सानो किताबमा त त्यस्तो साह्रो ऊ त देखिनँ, ठुल्ठुलो किताब भएको केसमा चाहिँ अलिकति।
मैले के भनेको भने दैनिक रूपमा यसलाई यसरी बुझाउ न, दैनिक 1 लाख किता कारोबार हुन्थ्यो भने झ्याप्पै 3 लाख किता चाहिँ कारोबार भयो होइन। अब दैनिक 10 लाख किता हुन्थ्यो भने 30 लाख किता भयो भन्ने हिसाबमा बुझौँ न।
एउटै ब्रोकरले एउटै ब्रोकरलाई बेच्यो भनेको त्यो ट्रान्जेक्सन देखाउनु पनि हुनसक्छ कि तपाईँको त्यो टर्नओभर देखाउनुलाई हुन सक्छ।
कम्पनी कम्पनी नै तोकेर भन्नु केही फरक पर्दैन है। कम्पनी नै तोकेर भनिदिनु यो केही त्यो अनि पो मान्छे फ्लोर सिट हेर्छ, एनालाइसिस गर्छ। कुइरा काग भन्नु कम्पनी तोकेर भन्नु केही फरक पर्दैन क्या। कारोबार भएको कुरा भने त हो नि, के फरक पर्छ?
त्यही त, कम्पनी तोकेर भन्दा के फरक पर्छ र? मैले पनि अब आज अघि सन्दीपजी र मैले पनि डिस्कस गरेका थियौँ।
भने नि।
एसजेएलआइसी कुन चाहिँले किने अरे सन्दीपजी? चारले किने होइन, कुनले 29ले कतिले बेचेको?
अँ, दुइटाले बेचेको छ, एउटाले एउटा दुइटा, एउटा ब्रोकरले बेचेको छ, दुइटा ब्रोकरले किनेको क्या।
अब सर एउटा त 28 हो कि 29, त्यो 28 टु 28 चाहिँ थोरै किता चाहिँ तिनीहरूमा कारोबार भएको छ, अर्को ठुल्ठुलो किता चाहिँ त्यो ब्रोकरमा मात्रै गएको छ। त्यो बिचमा चाहिँ अरू अरूले पनि राखेको थियो होला, तर अरूले राखे पनि अरूले पाएको देखिया छैन, सिरियल्ली त्यसैमा गएको छ कि।
भने कि अब त एउटै छुट्टै ब्रोकरमा बिचमा चाहिँ भएको भए चाहिँ
28ले बेचेको छ, 4ले र 17ले किनेको छ कि।
छुट्टै ब्रोकरमा भएको भए चाहिँ ए अँ भयो होला भन्ने हुन्थ्यो।
ए स्टकै भन्नु न, स्टकै भनेपछि अहिले आइडिया लगाउनु सजिलो हुन्छ कि। स्टकै भन्नु त।
एउटै ब्रोकरको चाहिँ छ कि यस्तो तनाव छ कि अब।
कुन कुनको भन्नु त, ल हेरौँ त एकचोटि, ल कुनको भन्नु त।
हिजो
हिजो पनि हेर्नु मिलिहाल्छ नि, भन्नु न।
त्यो प्रोमोटरवाला हो कि सर?
त्यो स्टकको नाम भन्नु न।
एचआइडिसिएल।
यो चाहिँ डिसिएल पी।
पी। हजुर, हिजो अन्ठाउन्नले बेचेको क्या, 3,99,000।
सेल्फी भन्न खोजेको उहाँले।
हिजोको भन्नुभयो होइन? हिजोको हेर्न मिलिहाल्छ नि त।
हजुर, हेर्नु।
त्यो म्याचिङ भयो, म्याचिङ गरे होला अब त्यो खाने।
तिन लाख 3 लाख किता भनेपछि म्याचिङ भयो।
अब बाई त्यहीँ राख्यो होला कसैलाई त्यो कसैलाई बेच्नु परेको थियो, कसैलाई किन्नु परेको थियो।
तिन लाख उनान्सय हजार किता हो कि।
अहिले व्यवहार मिलाउनु पर्यो, बजार घटिरहेको बेला हुन्छ नि त।
हो, त्यही भनेर त नि मैले जस्तो एउटैमा दुईटा मान्छे चाहिँ त्यो एउटै ब्रोकरबाट त्यसरी।
त्यो सस्तोमा उठा।
एचआइडिसिएल पी भन्नुभयो? एचआइडिसिएल पी भन्नुभएको होइन कि एचआइडिसिएल मात्रै?
हजुर हजुर, एचआइडिसिएल पी।
एचआइडिसिएल पीमा हिजोको कारोबारमा छैन त। तपाईँ भने जस्तो।
हिजो छैन।
उहुँ,
छ।
छैन, देखिएन त।
छ छ, हिजो 58 म्याचिङ गरेको थियो।
आफू त म्याचिङ गर्ने हिँड्यो, अब यस्ता तालले नि हुन्छ आफू।
म यहाँ फिल्टर भयो, फिल्टर भएन कि चेक गर्छु त म। फिल्टर गरेर हेरेँ मैले 17 तारिकको।
होइन, त्यो त्यहाँ हिजो नभए पनि त्यस्तो बारम्बार भइरहेको हुन्छ, गरिरहेको हुन्छ। त्यही ब्रोकरबाट किनेर त्यही ब्रोकरमा भइरहेको हुन्छ। मैले अस्ति नै सोधे पनि थिएँ सुभाष दाईलाई, म्यानुअल्ली इन्ट्री गर्न मिल्छ कि मिल्दैन भनेर सोधेको थिएँ। सुभाष दाईले ब्रोकरबाट चाहिँ मिल्दैन, नेप्सेबाट सेभेनकै कार्यालयमा गएर चाहिँ गर्न मिल्छ भन्नुभएको थियो।
त्यो त्यो चाहिँ गौतम सर, त्यो चाहिँ त्यो चाहिँ हुन्छ नि, कसैलाई उधारो पैसा दिएर त मेरो खाता राखिरह, पैसा आएपछि म तेरो पैसा तिरेर त्यो फेरि फिर्ता लिन्छु भन्ने टाइपले दिए जस्तो लाग्यो मलाई चाहिँ। स्टक म्याचिङ गराएर।
अब त्यसको चाहिँ अब आइडिया चाहिँ अब त्यो एक्ज्याक्ट एन्सर त दिन अब सुभाष दाईहरूले दिन जान जा सकेनन् भने अब हामी भुराले के, हामी बबुरोले के दिन सक्छौँ र? तर त्यो चाहिँ एकदम कमन भइरहेकै हुन्छ।
सुभाषजी जस्ता ठाडो सुभाषजी जस्तो ठाडो टिका लाउनेले त सकेन, त्यो ठड्के टिका लाउनेले सकेन, हामी जरि हाफ प्यान्ट लाउनेले कसरी सक्छौँ भन्नुहोस्।
कसरी सक्छौँ होइन दाजु? त्यो सकिँदैन, तर त्यो बारम्बार भइ तर त्यो बारम्बार भइरहेको हुन्छ हेर्नुहोस्।
हाफ प्यान्टबाट फुल प्यान्टमा आए पनि तपाईँले हाफ प्यान्ट नभए।
त्यो चाहिँ नर्मल भइसक्यो क्या अब चाहिँ।
हिजो भएको छैन त। हिजो एचआइडिसीले पी अन्ठाउन्नको काम भएको छैन त त्यत्रो।
त्यही त मैले पनि हेरेँ, मैले भेटाएन, मैले नै गल्ती हो कि हेरेँ कि भनेर। एचआइडिसिएल
जम्मा
ए कपी
पीको छैन त बजारमा।
अन्ठाउन्नले बाई गरेको।
कपी हो कि भनेको त्यत्रो त्यो कित्ते कित्ते फाला फाल भएको स्टक रहेछ, लाज त्यसमा के लाज किन बाबा।
अँ, छैन त्यो त। त्यो त 955।
अनि यहाँ एउटा कमेन्ट आयो है, मैले कमेन्ट पढेँ है।
17 तारिकको देखिनँ।
3200 कटेन भने कान काट्छु भन्नेले आजकल ठाडो कान भएको डिपी हालेको देखिन्छ भनेर भनिरहेछ। त्यो कुरो के हो?
त्यो काट्नलाई सजिलो हो नि त।
कडा कडा ल।
के हो
अनि दुख्दैन नि त अलिकति।
क्लब होइन, म चाहिँ क्लब हाउस दीप चाहिँ नि बुद्धत्व प्राप्त गर्छु भनेर 4 वर्षदेखि रेगुलर लगाइरहेँ लगाइरहेँ।
रमिताजी, यो के हो?
अँ मलाई बरु अङ्गुलीमाला बनाए, बुद्ध बनाउन खोजेनन् कसैले नै। यस्तो तालले नि हुन्छ। लास्टमा रत्नका डाकु बनाएर छाड्ने भयो यी गौतमजीहरूले।
त्यो हिजोको भन्दा पनि अस्तिको रहेछ है फ्लोर सिटमा, अस्तिको फ्लोर सिटमा रहेछ।
मलाई क्लब हाउसमा
अस्तिको फ्लोर सिटमा कति भने पछाडि तपाईँको 6,14,000 कारोबार भएको रहेछ चान्चुन हो।
हो, अस्ति हो अस्ति।
त्यसमा चाहिँ 3,79,000को रहेछ है।
40 किता चाहिँ त्यो 165.7 भनेको लोएस्ट वेट नै हो क्या त्यो। त्यसले चाहिँ भ्याट्टै
ल यहाँ
अब के हुन्छ त हामी रातभरि?
त्यसरी कारोबार भयो।
नेपोलीजीले, हाम्रो नेपोली सर राजु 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 सरले पत्ता लगाएर त्यहाँ चार्टमा हालिदिनु भएको छ अरे एल दरबारकोमा हेर्नुहोस्।
होइन, अब त्यो त भयो कि म्याचिङ त भयो होइन। सन्दीपजी, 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 मैले एउटा कुरा सोध्नु कि अब म त भर्खर नयाँ मान्छे, अनि म्याचिङ त भयो, अब हामी रातभरि त्यो म्याचिङ किन भयो भन्ने हो कि सुत्ने हो कि कसो हो, के गर्नुपर्छ अब? अब भनिदिनु पर्यो।
सुत्ने नै हो दाइ, न आफूले न सरोकार नभएको त्यो टाउको दुखाउने नै होइन, सुतिहाल्ने हो च्याप्पै। कान सानो बनाएर सुत्नु है फेरि कान दुख्ला फेरि।
त्यस्तो खतरा भएछ होइन, त्यत्रो खतरा भएछ होइन, म्याचिङ भएछ, अब हामीलाई थाहा पत्तो नि भएन। त्यो कुरा जानकारी पाए भए हिजो डिस्कस गर्नुहुन्थ्यो, हामी छुट्यौँ। अब के हुन्छ त यसको बारेमा चाहिँ नि भनिदिनु पऱ्यो अलिकति।
होइन, उनीहरूले म्याचिङ गर्दा हामीलाई जानकारी दिएर म्याचिङ गर्नुपर्ने रमिताजी।
अब म्याचिङ म्याचिङ आरबी दाइ कहिलेकाहीँ त म्याचिङ
हामीलाई जानकारी
तुत्नुत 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 अब तुत्नुत धेरै हल्ला नगर्नु तुत्नुत।
देखाउने भनेको ऊ
होइन, हामीलाई जानकारी नदिकन म्याचिङ गरायो हुनाले हामीले उजुरी गर्न सक्छौँ रमिताजी।
यो टर्नओभर टर्नओभर।
हामीलाई कमसेकम जानकारी दिनुपर्थ्यो नि।
त्यो स्टकमा भोलम देखाउनको लागि चाहिँ यसो आँखा लगाउनको लागि चाहिँ म्याचिङ गरेको होला भनेर चाहिँ भन्छौँ। र ठ्याक्कै किता कसरी गयो त, त्यसलाई त्यति नै किता कसरी गयो त, सँगै अरूले पनि एक दुई किता अरूले अथवा पाउनु पर्ने भन्ने चाहिँ क्वेसन चाहिँ लागिरहन्छ मलाई पनि, तर बुझ्न सकेको चाहिँ होइन हेर्नुहोस्।
होइन, अन्ठाउन्नले बेचे, ड्याङ्गै बेचे, थुप्रै बेचे। त्यो वरिपरि त्यो 65मा त्यो कारोबार भएको छ।
त्यो अब बाहिर राख्यो, बाहिर राखेकोमा अर्काले दियो। अब त्यो कुनजना व्यवहार मिलाउँथ्यो दियो नि। अब
एउटी बुढीले के भने होइन, एउटी बुढीले होइन,
छ यहाँ यहाँ त्यो 5000 कि त अर्को।
पहिला पो के अरे एएन थियो, एएनको केसमा चाहिँ ठ्याक्कै ठ्याक्कै किता नभइकन कारोबार हुन्थेन।
सुन्नु आइमी सर।
यो चाहिँ मलाई नि अचम्म लाग्छ कि है, एकैचोटि ठ्याक्कै, किनभने त्यहाँ बायर सेलरको त ऊ हुन्छ कि एकैचोटि ठ्याक्कै ठ्याक्कै किबोर्ड थिच्नु पऱ्यो, नत्र भए त कसरी ठ्याक्किँदैन।
होइन, यस्तो नि, अब तपाईँ कस्तो भने यो 68तिर 69 68तिर काम भइरहेको बेला अब त्यो त्यत्रो किता किन्नेले अथवा म्याचिङै त्यही 58मै छ भनेपछि उसले बेच्छ भनेर त्यो 2% तल राख बाहिरलाई भने होला। उनीहरूले हिसाब मिलाउनलाई 2% बाहिर तल राख्यो, 2% तल राख्यो। उसले त्यो तलसम्म सबै दियो। सबै दिँदाखेरि जसलाई पऱ्यो पऱ्यो नि। अब तिन उनान्सय 5000 कितान छ, अर्को 1000 कितान छ, अर्को 2500 कितान छ।
ए अँ, उसले भनेपछि उसले उसले त्यो 3,79,000 किता नखाएर अरू पनि किता खाएको छ त्यहाँ माथिमा देखियो त। 65मा खायो, 66, 66मा खायो, फेरि 65 67मा खायो।
अरू अरू पनि बेचेको छ, बेच्ने नि बेचेको छ।
अँ छ त।
यसमा त अरू अरू पनि देखिएको छ, तर अरू बेलामा म्याचिङ भएको बेलामा चाहिँ ठ्याक्कै त्यति नै किता भइरहेको हुन्छ क्या, त्यति नै किता, त्यति नै अर्को त्यही ब्रोकरले त्यही नै ब्रोकरलाई त्यति नै किता बेचिरहेको हुन्छ, त्यति नै ठ्याक्कै किनिरहेको हुन्छ।
आजकै हेरौँ है त, आजकै हेरौँ है त, त्यो एसजेएलआइसीको हेरौँ है त के रहेछ।
अँ।
बिचमा अरू प्राइस भएर त्यो प्राइस छिर्यो भने चाहिँ त्यो कसरी मिल्छ भन्ने कुरा हो होइन। यसमा पनि त्यस्तो देखिन्न हेर्नु गौतम सर, 53को प्राइस चाहिँ 52मा खाएको छ, फेरि 53मा कारोबार भएको छ, फेरि 52मा कारोबार भएको छ, फेरि 52मा बिचमा छिरा छैन कि भने पछाडि यो पनि जेन्युन तरिकाले भएको, बिचमा त्यसरी छिरा छैन, छैन छैन, बिचमा छिरा छैन त्यसरी।
छिरेको भए त मैले भोलि म छिरेको भए भोलि म सेभनै गएर म गेटमा गएर बस्थेँ 10 बजी, धन्न छिरेको रहेछ।
त्यहाँ चाहिँ भनौँ न।
यो कुरो भने ठिक्क भन्नुभयो, जानकारी दिनुभयो, नत्र त म त फेरि त्यस्तो छोड्ने खालको मान्छे होइन, म युवराज हो नि नेपाली सेयर बजारको।
हो,
हेर्नुहोस्
उजुरै उजुरै दिनुपर्छ नि साथीहरू लिएर गएर।
गइहाल्नुपर्छ त्यहाँ त 10 बजे गेटामा गइहाल्ने हो। त्यस्तो म्याचिङ हो कि होइन भने ठ्याक्कै तपाईँले ठिक कुरो गर्नुभयो, अहिले मलाई सन्तोष भयो, आनन्द भयो।
अब सोध्नु सक्ने हो दाइ।
अब निन्द्रा लाग्छ है।
जति प्रकाश सरले सोधेका छन् तपाईँलाई।
प्रकाश सर पनि 9 बजी सुत्ने मान्छे आजभोलि खडे खडे हुनुहुन्छ बिचरा।
अनि बुढा हिजो कहाँनिर किनेको रे, आज रात आज मार्केट पल्टेपछि बुढा कहाँ सुत्छन् अब, आज रातभरि सुत्दैन। उसै त बुढालाई गाग्री गाग्री बिर्सेर करुवा हेरेर रुनी बानी लागेको छ अरे, लोटा हेरेर रुनी बानी लागेको छ अरे।
त्यो प्रकाश सरको मात्रै होइन, धेरै धेरैको त्यस्तै छ है गौतम सर। गाग्रीमा कति छ लोटाएर नि।
गाग्री बिर्सेर लोटा हेरेर रुनी बानी धेरैको छ खमिरजी।
सही हो, सही हो।
तर त्यो सूर्य लाइफ भन्नेले त नक्कली नोट बाँड्दो रहेछ होइन, त्यो 20% भनेर त्यही भएर घटाइरहेको रहेछन्।
नक्कल नोट भयो भने खाइयो त, अब के गर्ने अब।
त्यही त, त्यो नक्कली भए त बढ्थ्यो होला, नक्कली बाँड्दैछ अरे के।
तर अलि तल डब्लुसिसिएल तर परेको भएर त्यति खासै रुवाबासी भएन, माथि परे भए चाहिँ।
अचम्म छ यार, 20 रुपियाँ दिँदाखेरि नि 400को माल 20 रुपियाँ दिँदाखेरि त्यो फक्लक एक महिना कमाउनु 5%को त्यो फिक्समा पनि त्यहाँभन्दा धेरै अब वार्षिक हिसाबले त धेरै अब होइन, त्यो रिटर्न हो नि। अब मान्छेले हेर त फक्ल
एफडीकै रिटर्न दियो भने त्यो जुन बेलामा एनाउन्स गरेको थियो त्यो बेलाको हिसाबले हेर्नु भने त पाँचभन्दा माथि नै दिएछ।
अँ,
त्यो भनेको त एफडीकै रिटर्न हो नि त अहिलेको त।
मलाई।
रिटर्न वार्षिक त किन चाहियो, अझ एक महिनाको कुरो भने होइन, एक महिना डेढ महिना हुने कुराले त अझ त्यसको प्रतिफल त त्यहाँबाट आउनेले धेरै दिन्छ। अब मान्छेले फक्ल फक्ल पनि डुप्लिकेट नोट दिए जस्तो गरे त मान्छेले के हो।
अलिअलि त मेरो लागि पनि डुप्लिकेट नोट जस्तो गरेर मैले पनि दिएँ त, अलिअलि राखेको छु।
हो र, कति भ्याएको त अनि?
दिनु परिहाल्यो नि दाइ। अब यो ब्याङ्कमा प्लेस भएको भन्दा बाहेकको दिएँ नि मैले पनि डुप्लिकेट नोट भनेर।
दिन्न भन्नेको नि बढ्ने होइन, दिन्छु भनेर त्यत्रो चाहिँ नि उचालिएर दिँदाखेरि पनि नबढ्ने भनेपछि बजार चाहिँ चोर बजारै रहेछ।
ए खोइ प्रकाश दाईलाई यहाँ दह्रो डाइलेग आएछ यार यो तेरिका। पूर्वतिर ध्रुवे हात्ती छिरेर तहस नहस पार्नु र सेयर बजारमा पन्तबा छिरेर तहस नहस पार्नु एउटै हो, फिनिस नै हो भनेर लेखेको छ नि त। मिन्चुजीले चाहिँ हाम्रो प्रकाश दाईलाई चाहिँ ध्रुवे हात्तीसँग तुलना गरिदिएछन्। के हो कुरो ल भन्नुहोस् प्रकाश दाई, माथि आउनु पर्यो यहाँ।
धन्न हात्ती भनेछ नि, अरूको चाहिँ कुनै जनावरको नाम लिएन।
होइन, प्रकाश दाई भनेको राजै हो नि, राजा भनेको हात्ती हो कि।
अनि एक दिन बुढाले
राजा भनेको त सिंह भने जस्तो लाग्थ्यो, राजा भनेको हात्ती कहिलेदेखि भयो त्यो?
होइन होइन, एक दिन बुढाले यसलाई सेनलाई राजा हो बन्न मन लागे बढ्छ।
हँ? अनि पैसोको राजा के हो त नि? सन्दीपजी पनि खालि तपाईँ मान्छे जङ्गलबाट कहिले बाहिर निक्लिनु तपाईँ?
होइन होइन, एक दिन प्रकाश बुढाले यसलाई होइन
ए, पैसाको राजा त हात्ती नै हो, हात्ती नै हो।
हो नि, हामी शेयर बजारमा बसेर कहाँ जङ्गलको कुरा गरे।
एलआइसिएनलाई होइन त एलआइसिएन उचाल्ने बेला प्रकाश बुढाले राजा हो, बढ्न मन लाग्यो बेला बढ्छ, घट्न मन लाग्यो बेला घट्छ भन्थ्यो। अहिले चाहिँ घट्न मन लागिरह्यो भएर हजारतिर आयो होला है।
होइन, पन्तवाले नाम लिएर अब खत्तम बनायो। नाम नलिए भए चुप लाएर बसे भए केही अडिन्थ्यो होला। उहाँले नाम लिइदिनु भयो, गयो टङ टङ गयो, पहिरै गयो। खोइ प्रकाश सरले म्याचिङ गर्ने भन्थे, त्यति एउटा म्यासेज लेखेर ढले क्या।
म्याचिङ ल अब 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 म पनि लागेँ म्याचिङ गर्नतिर। यस्तो तालले रातभरि सुतेर नसुतेर सुनेर पनि भोलि 12 नबज्दाखेरि त अलिअलि उचालेला जस्तो हुन्छ। 12 बजेपछि 2 बजेपछि पुरै ढुक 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 भएर
पछार्छन्, 2 बजेपछि पछार्छन्, धोबीले लुगा चुटिया जस्तो बनाउँछन्।
पुरै कतिखेर दाहिने साथी कहिले देब्रे साथी हानेको हाने गर्छ। म त सुतेँ भएन, अब सकिन्न।
मैले आज निका चाहिँ उडी उडी चाहिँ 410सम्म किनेँ, लास्टमा चाहिँ 300 कतिमा बन्द भयो।
मैले आज बिसङ्कबाट भनेर 11:15 बजे नै मेरो सेयर खोलेर चाहिँ नि पोर्टफोलियो हेर्न गएको थिएँ।
अनि स्क्रिनसट गरेर राख्नुपर्छ त त्यही बढे बेलामा।
बेलुका हेर्नै मन लागेन। अहिलेसम्म हेरेको छैन। यो तालले।
अनि त्यो निका अनि मैले उडी उडी त्यो 410सम्म किनेको अनि लास्टमा बन्द भयो, त्यो कसले जिम्मा लिन्छ ल भन्नुहोस्? त्यो तालले हुन्छ अनि।
ए साथीहरू सबैमा नमस्ते।
ल मेरो दाइ आयो। नमस्कार दाइ, नमस्कार। ल बोल्नुहोस् दाजु।
नमस्कार दाजु, नमस्कार।
के हो मार्केटले हक्कानी बनायो कि चाहिँ कसो हो के हो कुरो मैले बुझ्न सकिनँ।
तपाईँ के अवस्था हुनुहुन्छ?
ए यी
तपाईँको अवस्था भन्नुहोस् त अनि हामी भन्छौँ।
यी सा- यी साथीहरू बसे यी।
होइन, मैले त म त पर्सेन्ट हो मेरो लगानी। अब 85% चाहिँ निकालेर बसेको छु। जुन दिन मार्केटले 2780 ब्रेक गर्छ त्यो दिन हालिन्छ सर चाहिँ लगभग लगभग सबै गरेर 75% हाल्ने हो। म त चुप्प लाएर आनन्दले बसेको छु सर, मार्केटतिर खासै हेरेको छैन। बढेको घटेको नि बेलुका आएपछि यसो अलिअलि थाहा हुन्छ, न त दिनभरि केही पनि हेरिँदैन। अब यस्तै यस्तै बस्यो भने त ठिकै छ त। अब चाहिँ चुप्प लाएर बस्ने हो। जुन दिन चाहिँ राम्रो तरिकाले पिकअप गरेर त्यो हाम्रा पोइन्टहरूलाई चाहिँ ब्रेक गर्दै जान्छ त्यो बेलामा अनि बल्ल आफूसँग भए बचे खुजेको अनि त्यहाँबाट चाहिँ यता त्यो प्लेजमा राखेका स्टकहरूको त्यो पैसो पनि हाल्ने योजनामा छु। अब चाहिँ त्यही अनुसार सोचिरहेको छु सर मैले त।
त्यसो भयो भने तिमीले जिन्दगीमा कमाउँदैनौ हेर। यस्तो तालले हुन्छ अनि पैसा नहालेर मार्केट बढ्छ।
यतिको चाहिँ हुनुपर्छ है सबै 50% निकालेर चाहिँ राख्नुपर्छ है, अनि बल्ल बजार बढ्छ तल गए पछाडि।
होइन, यस्तो हो नि, त्यो एउटा पोइन्टमा त फेरि हालिन्छ नि त, त्यसरी हो नि त। तपाईँको 2200बाट चाहिँ 3000 पुग्यो।
यही त हो नि दाजु, बजारको सौन्दर्यता भनेकै यही त हो नि। दाइले 2750 गएपछि किन्ने, अर्कोले 2750 गएपछि बेच्ने, कसैले साउ उठेपछि बेच्ने, कसैले नाफा खाएर बेच्ने, अनि पो बजार माथि बिस्तारै जाने हो त। ठिक हो नि दाजु।
त्यही त होइन, मेरो स्ट्राटेजी मैले त्यसरी लगाएको छु कि। अब हेरौँ, अब सबैले आफ्नो आफ्नो तरिकाले लगाउने हो होइन। अब यो साइडवेज बसिरहेको बेलामा त लगानी फसाएर मात्रै के गर्ने होइन, समस्या आउँछ।
हो, कुरो सही हो। 10 रुपियाँ कतिजना साथीहरू 10 रुपियाँ महँगो तिर्ने, तर 10 रुपियाँ कन्फर्म भएर माथि गएर 20 रुपियाँ खाएर बेच्ने हुन्छन् होइन। त्यही नै हो बजारको सुन्दरता भनेको। ठिक छ, हेर्नुहोस्, सही हो, सही डिसिजन हो।
अब तपाईँको अहिले झ्याप्प किन्यो, तपाईँको एक वर्ष यत्तिकै यत्तिकै खेलिदियो भने नि त समस्या आउँछ त। त्यो भएर चाहिँ जुन दिन चाहिँ
आयो नि दाजु, कहाँबाट ल्याएर कहाँबाट एभरेजिङ गर्ने हुन्छ हेर्नुहोस्।
हो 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 हो।
अब यो बारेमा अझै जानकार हुने साथीहरूले भन्दा।
अब 60% चाहिँ 60% चाहिँ के अरे इन्भेस्ट गर्ने, 40% चाहिँ ट्रेडिङ गर्ने भनेको लगभग लगभग 80% इन्भेस्ट भइसक्यो हेर्नुहोस्। अब मार्केट बढ्दैन किने हात, मार्केट बढ्दैन, हातमा स्टक छ, अर्को स्टक किन्नलाई पैसा छैन, फेरि त्यसलाई पनि प्लेजमा हाल्दै फेरि त्यसबाट पैसा निकाल्दै गर्दै गर्दा गर्दै 80% फेरि प्लेजमा पुगिसक्यो हेर्नुहोस्।
होइन, मैले त लस लसमा कुनै घाटा खोज्छु फाल्ने।
यस्तै हो हेर्नुहोस्, त्योभन्दा क्यास लिएर बस्नु चाहिँ।
प्लेसको पैसा नै हालिसक्नुभयो।
प्लेजको पैसा, प्लेजमा त पैसा, प्लेजको पैसा बाँकी रहन्छ त सर। ठोक्या ठोके गर्ने हो नि।
ए, त्यही त नि। ठिकै ठिकै छ। अब चाहिँ हालेपछि एक दिन एक दिन त माथि त जानु नै पर्छ, जान्छ पक्कै पनि। अब सबै कुराले राम्रो भइरहेछ। अहिले घट्नुपर्ने के के त्यो माहौल त्यस्तो धेरै देखिएको त थिएन, तैपनि अब घटिरहेको अवस्था छ। अब तपाईँ हामी त्यही हो, ठुलाले किन्न थालेपछि अनि उठाउने हो, नत्र चुप लाएर बसिदिने हो क्या।
ए प्रोफेसर साहब नमस्कार।
नमस्ते विल गुरु, नमस्ते नमस्ते। अनि आराम हुनुहुन्छ?
अँ ठिकै छ। खाना खानुभयो?
खाना खाएर सुत्ने बेला भइसक्यो सर। यहाँ म सुनिराखेको हुन्छु तल बसेर, अनि त्यसपछि एकछिन माथि आएर एकछिन झुल्किन मन लागेर फेरि माथि आएको।
होइन, यो पुस महिना होइन र?
हो हो हो।
कि चैते खडेरी देख्नुभयो भनेको के मैले त नबुझेको कुरा तपाईँको कुरा सुने।
होइन, यस्तो भयो will sir, यो यस्तो कस्तो रहेछ भने यो हामी झ्याप झ्याप उठाउँदाखेरि तपाईँको चाहिँ फेरि साइडवेज बस्या बसी गऱ्यो भने समस्या हुन्छ। बरु 10-20 रुपियाँ माथि उठाउने, 20-30 पर्सेन्टमा बरु चाहिँ विचार गर्ने, त्यसो गर्ने हो क्या।
ए ए ए ए, अहिले अहिले त्यस्तो पो अर्ती आएको?
होइन, त्यही अर्तीले काम गरिरहेको छ सर, एकदम काम गरिरहेको छ।
अँ अँ अँ, कागती बेचेर सकियो कि सकिया छैन?
छ छ, अलिअलि छ छ छ, अलिअलि छ।
ए, अलिअलि बाँकी छ।
हजुर।
ए ए, अनि त्यो सकिएपछि मात्रै बजारमा हाल्ने कागतीको पैसा। ल हेर त, ल हेर।
होइन, त्योभन्दा नि कस्तो हुँदो रहेछ भने तपाईँको चाहिँ पहिला पनि एकचोटि त्यो 2200 कति समथिङ ब्रेक गरेपछि हाल्दाखेरि राम्रै भयो। त्यस्तै त्यो भएर एउटा चाहिँ त्यो पोइन्टलाई चाहिँ हेरेपछि त्यसले राम्रै दिँदो रहेछ जस्तो मैले फिल गरेको छु कि।
उम्, उम्, उम्। त्यति बेला तपाईँ फाइनेन्समा हुनुहुन्थ्यो नि त।
होइन, फाइनेन्समा त अहिले पनि छु सर, एउटा फाइनेन्समा त अहिले पनि छु।
एउटा एउटा त भइहाल्छ नि, एउटा हुनुको नौलो कुरै होइन नि। 85% घोप्ट्याउनु, घोप्ट्याएर चाहिँ तपाईँ निक्लेर हिँड्नुभएको फाइनेन्सबाट।
हजुर हजुर हजुर। होइन, निस्क्यो निस्क्यो, त्यो त निस्क्यो।
अनि थाहा छ नि मलाई।
निस्क्यो निस्क्यो फाइनेन्स। अनि त्यो दुई तिनवटा हाइड्रोले नि राम्रै गर्यो सर एकदम। मलाई एउटा अलिकति लसमा फालेको एउटा त्यो अप्परलाई लसमा फाल्नु पर्यो।
अँ।
अनि तपाईँको चाहिँ त्यो केपिसिएल भन्ने लसमा फाल्नु पर्यो। अरू हाइड्रोबाट त राम्रै भएको हो सर।
ए भनेपछि अलिक कुर्न पर्ने समय अझै बाँकी छ।
होइन, त्योभन्दा नि कुर्न पर्ने भनेर त्यस्तो थाहा त हुँदैन सर। अब तैपनि अब भोल्युम राम्रै आउँदै गयो भने अनि त्यसपछि विचार गर्ने हो क्या सर।
होइन, एउटा कुरो मैले नबुझेको कुरो के, मैले यसो चार्टलाई यसो ब्याक टेस्ट गरेर हेरेको विगत तपाईँको चाहिँ 5 वर्ष जतिको यो पुसको पहिलो हप्तालाई यसो निहालेर हेर्नु त चार्टलाई हेर्नु न के भनेको छ भन्ने कुरो त तपाईँलाई त्यही देखाउँछ त।
हजुर।
बेरिस बजारमा पनि यति बेला किनेको स्क्रिप्टले धोका दिँदैन भन्ने कुरा देखाएर रहेछ क्या। अब के म नितान्त 72 घन्टे नै हो भनेर व्याख्या गर्न पर्यो? होइन भने त एउटा एज अ पोजिसनल ट्रेडर्स होला, लङ टर्म इन्भेस्टरको रूपले नभइकन पनि पोजिसनल एउटा स्विङ खाने हिसाबले हेर्ने हो भने त यो त एकदमै राइट टाइम हो भन्ठान्छु त म त। कोही पनि बेच्न तयार छैन, सस्तोमा फाल्न तयार छैन।
होइन, हजुरले भनेको ठिकै हो सर, तर त्यो एउटै रेन्जमा चाहिँ खेलिरहेको छ कि त्यो माथि पनि गएको छैन, तल पनि गएको छैन।
खेलोस् न त, के फरक पर्छ? तपाईँले 10 वर्ष चाहिँ ट्रेड गर्दै गर्दा, इन्भेस्ट गर्दै गर्दा फेरि सबै स्क्रिप्टले ठ्याक्क ठ्याक्क भने भने ठाउँमा टाइममा र ठाउँमै तपाईँलाई चाहिँ पर्फर्म गरेको छ त? पक्कै छैन। कहिलेकाहीँ हुन्छ नि, कुर्न पर्ने हुन्छ नि लगानी। 3 वर्ष 3 महिनामा नै कागज सबै बोटबाट फले त कुनै कुनै बोटबाट त 4 वर्ष 4 महिना पनि कुर्न पर्ने अवस्था बनायो होला नि।
सर कुर्न त हेर्नु न हजुर, हामीले कति कुरियो, 3200मा किनेर तपाईँको चाहिँ 3 वर्ष 4 वर्ष कुरियो। त्यो तपाईँको धन्न बेला बेलामा लसमा अलिअलि फालेर अरू स्क्रिप्टमा खेल्न सकिएर पो अलिअलि त्यताको लस रिकभर गरियो, नत्र वेटमा मात्रै गएको भए त सर कहाँ अहिले त कहाँ उठ्ने ठाउँ उठ्दै उठ्दैन नि।
अनि अहिले बेरिस बजार हो त? मेरो प्रश्न त्यहाँनिर हो क्या फेरि।
होइन, होइन, बियरिस त मलाई पनि लाग्दैन, अब सबै कुराले साथ दिइरहेको छ, तर अब हाम्रा मार्केट मेकरहरूले चाहिँ कहिलेबाट साथ दिनुहुन्छ भन्ने कुरा त्यतातिर हुँदो रहेछ क्या।
अनि ए साथ दिइसकेपछि त उड्यो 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 उड्यो, हुरुरु जान्छ हुरु। सिधै कुरो भनिदिन्छु, जब साथ दिन्छन् नि। अहिले बजार घट्नुको मूल कारण के तपाईँ प्रोफेसरको नाताले ल भन्नुहोस्।
होइन, मूल कारण त अब उहाँहरूले थोरै थोरै गर्दै एकुमुलेसन त गरिराख्नु भएको छ, तर कहिलेसम्म एकुमुलेसन हुने हो भन्ने कुरा चाहिँ।
जब एकुमुलेसन भइरहेछ भने असार मसान्त पछि र चाहिँ पुस मसान्त पछि त बजार त एकचोटि उठ्छ। यो नेपालको बजारमा दुईचोटि स्विङ आउँछ। यति कुरा हामीले बुझ्दै गर्दाखेरि तपाईँको गोजीमा राखेको क्यास त बढ्दैन होला।
होइन, बरु उहाँहरूले चाहिँ उडाउने बेलामा लिने के सर, उडाउने बेला लिने बरु।
ए ए ल ल, ठिक छ ठिक छ ठिक छ, त्यो पनि तपाईँको कुरा पनि ठिकै हो, मैले डिबेट मात्रै गरेँ हो, तपाईँको कुरा पनि ठिक हो।
बरु दुई दिन उडाएपछि लिँदै के फरक पर्यो त्यस्तो सोध्छु कि मैले त।
ए ए ए ए त्यो पनि ठिकै हो। तपाईँले अलिकति त्यो अहिले ढोका च्यापिने शिक्षा सिक्नु भएको छ नि त।
हजुर हजुर।
कुरो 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 त्यसले त्यसले असर गरेको छ क्या यहाँनिर
होइन, कुरो सही हो, सही हो।
यस्तो यस्तो हो will sir, उहाँलाई यस्तो हो, उहाँलाई उहाँलाई
साइकोलोजीमा डाइभर्सिफाई चाहिँ भएको कारण नै बजार बजार स्थिर।
उहाँलाई त्यो फर्मुलाले काम गरेछ भने उहाँले त्यो फर्मुला युज गरेको राम्रै हो।
राम्रै हो, राम्रै हो। सधैँ ढोका च्यापिने फर्मुलाले काम गर्छ भन्ने छैन नि फेरि।
सर फर्मुला फर्मुला त सर मैले सुन्नु सर, मैले फर्मुला त सर कस्तो भने सब मैले अझै फर्मुला चाहिँ बिग्रेको यहाँ हाम्रो तिलहरी बाजेलाई सुनाउ के अरे फोन गर्दाखेरि पनि बिग्रियो, उहाँले नराम्रो भन्नुभएको राम्रो हिसाबले भन्नुभएको भन्नु त। तर मैले त्यो दिन पोर्टफोलियो पुरै खाली खाली गरिदिन्थेँ सर, त्यो 3000को समथिङको रेन्जमा। अनि त्यहाँबाट होइन होइन माथि धेरै माथि जान्छ भन्नुभयो। अनि त्यसपछि मैले लौ त लौ भनेर अनि बेच्न त मैले बेचेँ, तर पनि मैले अलिकति चाहिँ राखेको थिएँ। अनि कुनै कुनै त लसमा पनि फालिदिएँ फेरि पनि। अलिकति त छ सर, नभएको होइन, फेरि उडियाले भने त्यही 20% पनि त उड्छ भन्ने हिसाबले चाहिँ त राखेको छु होइन। तर चाहिँ कुनै कुनै स्क्रिप्टमा त तपाईँको 100 टाइम्स नै आएको थियो नि त। अब 100 टाइम आएपछि नि तपाईँको कति कुर्ने 100% आएपछि भने जस्तो हुँदो रहेछ कि।
थियो। हो, त्यो ठिक छ। त्यो चाहिँ ट्रेडर्सको धर्म हो क्या।
होइन, ट्रेडर भएर नै मार्केट चलायमान हुने हो नि will sir. Trader नभयो भने त बजार त अडिहाल्यो सबैजना ट्रेडरले।
हो, होइन ट्रेडर्सको धर्म हो। त्यस भएर मैले भनिहालेँ नि, स्टप लस र प्रफिट बुक चाहिँ दुइटै अति आवश्यक चिज हुन्। तर यति बेलाको अवस्थामा आएर के यो स्टप लस गर्ने ठाउँ हो त? तर पनि
बबाल छ ल।
अनि यो बाई गर्ने ठाउँ हो त will sir?
अब
Sir mic on
हो
ल
छ है, माइक अन छ, माइक बन्द।
हो हो।
बाई गर्ने ठाउँ कसरी हो will sir, ल बताउनु त।
2600 तल जाँदैन।
गर्दैन अब।
अब बाई गर्ने ठाउँ हो कि होइन, अब आफै विचार गर्नुहोस्।
मार्केट हेर्दा त त्यस्तो देखिँदैन त सर। अब उहाँ 2 बजेपछि त
तपाईँलाई त्यस्तो लाग्यो हो, तपाईँको हेर्ने नजरिया त हाम्रो नजरिया फरक हुनसक्छ नि, पाएन।
मार्केट त तपाईँले नि हेरिराख्नु भएको छ होला। त्यो 2 बजेपछिको सेलिङ चाहिँ त रोकिया छैन नि। 2 बजेपछि जुन एउटा एकनासले
त्यो पेनिक गरेर किता खोसिएको हो 2 बजे पछिको सेलिङमा।
हो, एकदम सही।
तपाईँले आज के हेर्नुभयो भने नि, म भनिदिन्छु एउटा कुरो, 2 बजेसम्म कति भोलमा आज ल भन्नुहोस्।
त्यो आज मात्रै होइन कि तपाईँ रेगुलर मार्केट हेरिरा हेरिराख्नु भएको छ।
होइन ल आजकै कुरा गरौँ न, आज मात्रै कुरा नगरौँ न।
होइन, will सरले भन्नुभएको एकदम सही भन्नुभएको छ है। म एकदम 100% सहमत छु है।
किनभने 2:30, 11देखि 12, 1, 2, 3 घन्टामा 2.5 अर्ब, 1 घन्टामा 1 अर्ब। बजार घट्छ भनेर 1 अर्बको उठाएको, के अरे 2 अर्बको उठाएको हो।
हो, त्यसमा चाहिँ त्यसमा will sir, त्यसमा के छ भने तपाईँको बिहान 11 बजेबाट 2 बजीसम्म मार्केट बढ्दाखेरि चाहिँ भोल्युम कमाइरहेछ र जब 2 बजेबाट घट्छ नि अनि भोल्युम बढी आउँछ के।
अँ अँ हो, त्यो किता खोज्या हो, किनकि बजार बढ्छ।
तपाईँले नि तपाईँले नि हेर्नुहुन्छ त्यो।
सुन न, बजार बढ्छ एक घन्टाभित्रमा सबै पेनिक भएका मान्छेको चरापचिरिप खाएर 3 घन्टामा 2.5 अर्ब, एक घन्टामा 2 अर्ब। अनि के बुझ्ने, के समीक्षा गर्ने यसलाई? कसैले न कसैले त पैसा नराम्ररी हालिरहेको छ, सस्तोमा पाएको छ, झ्याप कि झ्याप हानेको छ। यति भेरी सिम्पल कुरा होइन र यो? घर्छ भन्ने भएको भए त त्यो एक एक घन्टामा 50 करोड मात्रै आउनु पर्ने थियो नि त, किन 2 अर्ब आयो?
त्यो बायर जतिमा बसेको छ त्यतिमा दिइरहेको हो कि will sir. त्यो दुई बजेपछिको त्यो 2 बजेपछिको एउटा टाइम त्यो लोरी झर्ने टाइम हुन्छ नि, त्यो टाइममा चाहिँ बायर जतिमा बसेको छ त्यतिमा दिइरहेछ।
मेरो प्रश्न त्यहाँनिर।
त्यहाँ चाहिँ बायरले गएर माथि गएर खाएको होइन कि। र त्यसमा चाहिँ त्यो अब जस्तो बायरले माथि माथि जाँदा खाँदाखेरि भोल्युम आएको भए त्यो अलि मार्केटको लागि राम्रो हुन्थ्यो, सस्टेन हुने हुन्थ्यो।
ए, डिस्ट्रिब्युसन भइरहेछ भन्नुभयो हजुरले।
डिस्ट्रिब्युसन भन्दा नि तपाईँको 2 बजेसम्म चाहिँ मार्केटमा अलिकति एकुमुलेसन छ भने जस्तो देखाउने, जस्तो माथि लाने र हरियो बनाउने, त्यो देखाउने र 2 बजेपछि तपाईँ हेर्नुहुन्छ भने अब मार्केट घट्छ भनेर जस्तो लाग्छ। अनि त तपाईँ हेर्नुहोस् त्यहाँ लरलरी घट्या हुन्छ क्या तपाईँको चाहिँ दुई बजे पछाडि लगभग बढ्ने खालको त्यो सिनारियो देखिएन।
ल ल ल ल ल ल ल ल लर लरी घटेको हुन्छ मैले माने। तपाईँलाई 2 बजेपछि घट्छ भन्ने लागेपछि तपाईँ ब्याङ्कमा त किन बस्नुभएको?
म बाइङमा बसेको छु भनेको छु र सर? म बाइङमा बसेको छैन कि दुई म मार्केट हेरेर बसेको हुन्छु।
होइन, त्यो ब्याङ्कमा बसेको 2 अर्ब त ब्याङ्क त हो त, ब्याङ्कमा बसेको भएर न त्यो हुत्याएर दिन पायो। अनि बजार
बाइङमा बसेकोलाई सेलरले दिनु भनेको त्यो सेलिङ गरे हो कि हो सर, होइन?
मैले होइन त भने भन्दै भनिनँ। कति अङ्कल झऱ्यो बजार?
जस जस्तो सेलरमा जो बसेको छ, जो बेच्न बसेको छ, त्यो बेच्न बसेको बायरले झ्यापझ्याप खाइदियो भने त्यहाँ चाहिँ बाइङ हाबी हुन्छ होइन? र चाहिँ बायरमा बसेकोलाई चाहिँ झ्यापझ्याप सेलरले दियो भने त्यसमा चाहिँ सेलिङ हाबी हुन्छ।
त्यो माने, त्यो पनि माने, त्यो पनि माने, त्यो माने भन्दै गर्दा पनि अनि हजुरले बुझाउन खोज्नुभएको बजार घट्छ।
हजुर। बजार घट्छ, बढ्ने लक्षण छैन सर। बजार घट्छ भन्दा पनि बढ्ने खालको जस्तो अब अहिले वेट एन्ड वाचको स्थितिमा छ कि बजार भनेको यो चाहिँ बजार अब बढ्छ ल।
साइड वेजमा छ भन्नुभयो।
तपाईँले अघि अघि भन्नुभएको थियो नि तपाईँले, अब 2500 99 पनि जाँदैन, 2600
जाँदैन, जाँदैन, जाँदैन। म त म त त्यो कुरामा ढुक्क छु।
भनेर भन्नु, तर त्यो त्यो स्थिति चाहिँ बजार हेर्दा देखिँदैन भन्न मात्रै खोजेको सर मैले। बजारको जुन।
मैले देखेँ, देखेर त बोल्दैछु त। 2599मा जाँदैन भनेर त्यो देखेर त म बोलिरहेको छु नि। नपत्याउनुहोस् न, नपत्याउनु त पाइयो नि। जाँदैन त्यो त आजकै मोमेन्टले देखिसक्यो नि।